नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दार्जिलिङ तराई डुवर्स लेबर युनियनले आगामी 10 डिसेम्बरको दिन डाकेको बन्दलाई मोर्चाको समर्थन। मदन तामाङ हत्याकाण्ड माथिको एन्टिसिपेटिङ बेलको डेट सरेकोमा आवागोली नेता प्रताप खातीले गरे खेद प्रकट। अनि जलविद्युत परियोजनाको कारण पूर्वीय क्षेत्रमा परेको प्रभावबारे राष्ट्रिय संगोष्ठी सम्पन्न।
आगामी 10 दिसम्बरको दिन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले डाकेको बन्दलाई यता कालेबुङ मोर्चा महकुमा समितिले समर्थन जनाएको छ।
घाम पानीमा रोजी भिजी डाँडा पाखा तराई समतलको चिया गाछहरूबाट चियाको पत्ती टिपेर देश अनि विदेशका मानिसहरूसम्म दार्जिलिङ तराईको चियाको मिठो स्वाद पुर्याउने श्रमिकहरूले आजसम्म दुःख र कष्टमा अभावै अभावको बेस्वादिलो जीवन बिताइरहनु परेकोमा श्रमिकहरूले न्याय पाउनुपर्ने, श्रमिकहरूको परिश्रमको मूल्याङ्कन हुनुपर्ने मागमा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले आगामी 10 दिसम्बरको दिन डाकेको 12 घण्टे पहाड बन्दलाई यता कालेबुङ मोर्चा महकुमा समितिले समर्थन जनाएको छ। श्रमिकहरूको परिश्रमको सटिक मूल्याङ्कन हुनुपर्ने विषय गरिएको यस पहललाई थप सहयोगको रूपमा युनियनको यस कार्यक्रमलाई मोर्चा महकुमा समितिले समर्थन जनाएको मोर्चा महकुमा सचिव कुमार चामलिङले बताएका छन्।
सरकारको तर्फबाट या यो चिया बगानको म्यानेजमेन्टको तर्फबाट कुनै सक्रिय भूमिका ननिभाएको कारणले गर्दाखेरि यो 10 तारिकको दिन सम्पूर्ण पहाड तराई डुवर्स बन्द डाकेको छ र यहाँले डाकेको जुन चाहिँ बन्द छ यो पार्टीको तर्फबाट हामी सम्पूर्ण तर्फबाट यहाँहरूलाई समर्थन जनाउँछौँ। विशेष गरेर यो बन्दको समयमा यो गाडी घोडामा जुन चाहिँ स्कुलको इक्जामहरू चलिरहेको छ यो खुल्ला रहनेछ। र दुधको गाडीहरू, पानीको गाडी, यो बिजुलीको गाडी, फायर ब्रिगेड, पुलिस विभागहरू यो चाहिँ सबै खुल्ला रहनेछ, पुलिसको गाडीहरू चल्नेछ। अरू सम्पूर्ण गाडीहरू चाहिँ बन्द रहनेछ र जसको आवाजको टिकट छ त्यो दिन 10 तारिकको दिन ट्रेनको टिकट छ र त्यो टिकट लिएर जति पनि यात्रीहरू जानुहुन्छ यहाँहरूलाई हामी एउटा अनुरोध गर्छौँ, उहाँहरू एउटै गाडीमा मतलब भिन्न भिन्दै नभएर उहाँहरू एउटा जग्गामा भेला भएर या माथि ठाडा डाँडा हुन्छ या स्ट्यान्डमै आएर या डम्बर चोकमै आएर उहाँहरू एकैचोटि भेला भएर एउटा गाडी लगेर जाइदिनु भयो भनेदेखिलाई धेरै सुविधा रहनेछ। र यो बन्दमा हाइवे र सिक्किमको गाडीहरूलाई सबै छुट दिएको छ, हाइवे बन्द रहने छैन।
यसरी नै दिल्लीमा हुन गइरहेको धरना कार्यक्रममा सहभागिता जनाउन कालेबुङका नारी मोर्चाको एक टोली सोमबार दिल्ली प्रस्थान भएको मोर्चा महकुमा सचिव कुमार चामलिङले बताएका छन्।
र दिल्ली प्रस्थान गर्नेहरूमा हाम्रा नारी मोर्चाका उपाध्यक्ष हाम्रो जस्पिन प्रधान, सबिना गजमेर, हाम्रो सपना छेत्री, मिना बर्देवा, विष्णु ढेन्डुप यहाँहरूको अगुवाईमा डिका र हाम्रो विनिता छेत्री अगुवाई, शर्मा अगुवाई उहाँहरू दिल्ली गइसक्नु भएको छ। त्यसले गर्दाखेरि यहाँहरूलाई हामी हिजो मात्रै हाम्रा महकुमा समिति नारी मोर्चाका अध्यक्ष ललिता गौतम पनि हामीसँग हुनुहुन्थ्यो र उहाँसँग जानेमा हाम्रो गुडिया थापा पनि हुनुहुन्छ, विनिता शर्मा आदि उहाँहरू हिजै दिल्ली प्रस्थान भइसक्नु भएको छ। र उहाँहरूले 9 तारिकदेखि दिल्लीको जुन चाहिँ धरना छ उहाँहरू रिले अनसनमा 9 तारिकदेखि उहाँहरू बस्नुहुनेछ र यो कार्यक्रम चाहिँ 9 तारिकदेखि सुरु भएर 19 तारिकसम्म।
मदन तामाङको हत्यामाथि एन्टिसिपेटिङ बेलको आज कोलकाता कोर्टमा डेट रहेको थियो, तर कारणवश हुन नसकेकोले उक्त डेट सरिएर आगामी 9 फरवरी 2016 मा हुने भएको लीग नेता प्रताप खातीले बताएका छन्।
जुन मदन तामाङको हत्यामाथि एन्टिसिपेटरी बेलको हियरिङ थियो होइन, त्यो मेन्टेनेबल छ कि छैन भनेर आज कलकत्ता हाइकोर्टमा हुन सकेन, किनभने आजको दिन चाहिँ फर्मर सुप्रिम कोर्टको जज एमएम दत्त भन्ने चाहिँ बित्नु भएको छ र आज not to attend भएकोले कोर्टमा केसै हुन सकेन।
त्यसले गर्दा अब भेरी स्याड, निराश छौँ र आउने दिनमा चाहिँ 9 फरवरी 2016मा डेट फिक्स भएको छ। हाम्रोहरूले बोलीमा आएको थियो, तर विमल गुरुङहरूको लयरले 9 फेब्रुअरी मात्रै म अभाइलेबल छु भनेर शेखर बोसले भन्दाखेरि चाहिँ it has been postpone. त्यस्तो छ। अब निराश त हुन्छौँ नै हो कि, एउटा एन्टिसिपेटरी बेल यति लामो, it's very sad हो कि। अब बात गरौँला, लेख्ने ठाउँमा लेखौँला, पत्रचार गरौँला हो कि, अब त्यस्तो कुराहरू सोचिरहेको छौँ। र 10 तारिक हाम्रो मिटिङ नै छ पार्टीको दार्जिलिङमा। 10 तारिक मिटिङ हुँदाखेरि यो माथि छलफल गर्छौँ।
यसरी नै यता हाल जिल्ला कालेबुङ गठन प्रक्रिया सक्रिय रहेकोमा उक्त प्रक्रियालाई स्वागत जनाउँदै अर्कोतिर राज्य माग्नेहरूले भने जिल्लामा अल्मलिनु नहुने पनि नेता खातीले बताएका छन्।
हाम्रो कालिम्पोङकै एमएलए डाक्टर खड्कबहादुरले जुन जिल्लाको कुरा गर्नुभयो अनि उहाँको एभ्री वान नोज, पहिले हामीलाई चाहिँ डर लाग्थ्यो। हाम्रो समयमा हामीले राजनीति गर्दा चाहिँ सरकारसँग टालियो भने सरकारको दलाल भन्छ होला, एजेन्ट भन्छ होला भनेर डराउँथ्यो क्या पहिले चाहिँ। अब अहिले त्यस्तो हुँदैन, सरकारसँग मेरो राम्रो सम्बन्ध छ, मलाई सपोर्ट गर्नुहोस् भनेर खुलमखुला भनेर जुन उयो गर्नुभएको छ त्यसको प्रतिफल अब सायद 18 तारिक क्याबिनेटले पास गरेर अब डिस्ट्रिक्ट रिअर्गनाइजेसन बिल पास पनि हुन्छ। त्यसले केही न केही हदसम्म इमिडिएट यहाँको बेरोजगारहरूलाई चाहिँ अब एउटा सानो भए पनि सहुलियत दिन सक्छ। डिस्ट्रिक्ट भनेर आन्दोलन गराउनु भएन, डिस्ट्रिक्ट भनेर पदयात्रा गराउनु भएन, डिस्ट्रिक्ट भनेर हङ्गर स्ट्राइक गराउनु भएन। डिस्ट्रिक्ट त्यसै दिँदैछ भने फर the timing यसले बेनिफिट गर्छ, 4-5 हजार मान्छेको नोकरी चाकरी हुन्छ। अब छुट्टै राज्य माग्नेहरूसँग छुट्टै राज्यको कुरामा यो कम्पिटिसनको माध्यम चाहिँ हुनु हुँदैन। डिस्ट्रिक्टको कुरा हाम्रो कुरा चाहिँ त्यही हो, डिस्ट्रिक्ट भनेर छुट्टै राज्य माग्नेहरू फेरि डिस्ट्रिक्टमा कुद्दा चाहिँ छुट्टै राज्य फेरि दोबाटोमा छोडेको भैँसीको मासु जस्तै हुन्छ, त्यस्तो चाहिँ नहोस्। र आशा छ यो 18 तारिकदेखि उता डिस्ट्रिक्टमाथि कार्यक्रम हुँदैन होला र साँचो हृदय माग्नेहरू, गोर्खाल्यान्ड माग्नेहरू, साँचो हृदयले गोर्खाल्यान्ड चाहनेहरू फेरि 18 तारिकदेखि गोर्खाल्यान्डकै मुद्दामा फर्किन्छन् भन्ने हाम्रो आशा छ।
जलविद्युत परियोजना अनि जलवायु परिवर्तनको कारण पूर्वीय हिमाली क्षेत्रको परिवेशमा के कस्ता प्रभाव परिरहेको छ सो विषयमाथि आज कालेबुङमा राष्ट्रिय संगोष्ठी सम्पन्न भएको छ।
जलविद्युत परियोजना अनि जलवायु परिवर्तनको कारण पूर्वी हिमाली क्षेत्रको परिवेशमा के कस्तो प्रभाव परिरहेको छ सो विषयमा आज राष्ट्रिय स्तरको संगोष्ठी सम्पन्न भएको छ। विशेष ब्रिटिस सरकारको प्रायोजना अनि नेदरल्यान्ड अर्गनाइजेसन फर साइन्टिफिक रिसर्चको आयोजनामा सम्पन्न उक्त संगोष्ठीमा डाक्टर विमल खवास, डाक्टर मोना छेत्री, केजे जोय आदि शोध व्यक्तिका रूपमा उपस्थित भएका थिए। कालेबुङ पार्क होटलमा सम्पन्न उक्त संगोष्ठीमा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले पनि सहभागिता जनाएका थिए। विशेष हिमालयन क्षेत्रमा निर्माण भइरहेको जलविद्युत परियोजना अनि जलवायु परिवर्तनको कारण क्षेत्रलाई के कस्तो प्रभाव पारिरहेको छ, साथै मानिसहरूले कस्तो समस्याको सम्मुखीन गर्न परिरहेको छ, सो विषयमाथि अनुसन्धान गरी सरकारलाई जानकारी गराउने उद्देश्यले नै उक्त संगोष्ठीको आयोजन गरिएको प्रोग्राम कोअर्डिनेटर डाक्टर दीपा जोशीले बताएकी छन्।
विशेष कर जो हाम्रो यहाँ यो एरियाको जो खेतीमा निर्भर छन् उनीहरूलाई यो अब टेम्परेचर चेन्ज भयो र रेनफल चेन्ज भयो भने त्यसको त इम्प्याक्ट हुन्छ र कुन किसिमको उनीहरूको यो टेम्परेचर चेन्ज हुनाले, रेनफल चेन्ज हुनाले कुन किसिमको इम्प्याक्ट भइरहेको छ र फेरि त्यो माथि पनि हाइड्रो पावर प्रोजेक्ट थपिँदाखेरि चाहिँ कुन किसिमको इम्प्याक्ट हुँदो रहेछ यो दुईटा मिलाउँदाखेरि चाहिँ भनेर त्यसको बारेमा अध्ययन गर्नु अनि त्यसको बारेमा अझै मतलब यहाँको लोकल एक्सपिरियन्सेसहरूलाई डकुमेन्ट गरेर नेसनल लेभलमा पनि पुर्याउने भन्ने एउटा उद्देश्यले र नेपाल र इन्डियामा कम्पेरिटिभ स्टडी गर्ने भन्ने उद्देश्यले गरेको। किनभने विशेष गरी यो हाइड्रो पावर प्रोजेक्टहरू पनि किन बनिँदैछ, त्यो जुन चाहिँ विद्युत हुन्छ त्यहाँबाट उत्पाद हुन्छ, त्यहाँबाट त्यो कहाँ जाँदैछ, त्यो यो ठुलो ठुलो प्रोजेक्टहरू हुँदाखेरि छेउछाउमा बस्ने मान्छेहरूलाई कुन किसिमको एक्सपिरियन्स भएको छ। अब हुनसक्छ पोजिटिभ एक्सपिरियन्स पनि भएको होला, काम हुनसक्छ, काम नयाँ कामको लागि अपर्च्युनिटीहरू होला यो प्रोजेक्टहरू बनिँदा। अर्को तर्फबाट नेगेटिभ पनि हुनसक्ला, कति गर्दै गरेको कामहरू बन्द भएको होला। र अरू किसिमको पनि अब खोलालाई कति ठाउँमा त्यो लामो लामो टनलहरूभित्र हालेको छ, अनि त्यस्तो त्यो खोलालाई भित्र लामो टनलमा हाल्दाखेरि वातावरणमा कुन किसिमको इम्प्याक्ट भएको छ, यो सबै बुझ्नुलाई जान्नुलाई यो रिसर्च प्रोजेक्ट हो। अहिले पनि हुनु त हामीले अब गोर्खाल्यान्डको माटोको लागि हाम्रो आन्दोलन हो भनेर भन्छौँ, तर हाम्रो यो खास माटोको जुन चाहिँ मेन यो खोला नदीमा जुन चाहिँ डिसिजन लिन्छ त्यो त हाम्रो जिटिएमा छैन नि त, त्यो पावर, त्यो यो जुन डिसिजन मेकिङ यो ड्यामहरू पनि कसले डिसाइड गर्छ, वेस्ट बेङ्गलमा कतिवटा ड्याम हुन्छ, कहाँनिर हुन्छ, त्यो त पश्चिम बङ्गाल सरकारबाट हुन्छ हामीले बुझ्दाखेरि चाहिँ अहिले। र यो कुराहरू हामीले अघि ल्याउनु चाहिँ हामी कसरी गर्नु सक्छौँ भने यहाँको जो लोकल संस्थाहरू छ उहाँसँग उनीहरूसँग साथमा काम गरेर अनि हामीले एउटा यो प्रोजेक्ट अन्तर्गत सानो एउटा सपोर्ट पनि दिएको छौँ एउटा दार्जिलिङकै संस्थालाई, जसमा कि मिडियामा काम गर्ने यहाँको लोकल मान्छेहरूलाई यो इन्भाइरोमेन्टल इस्युजमा रिपोर्ट गर्नु, कथाहरू लेख्नु, यस्तो कुराहरू यस्तो प्रोजेक्टहरूको बारेमा जानकारी चाहिँ आम जनतालाई पुर्याउने, कसरी पुर्याउने, कथाको अन्तर्गत पुर्याउने कि रिपोर्ट गरेर पढाउने कि भिडियो डकुमेन्ट्री बनाउने कि कसरी बनाउने हो, त्यस्तोको लागि सहयोग कसरी गर्न सक्छ भनेर एउटा संस्थासँग पनि हामी जोडेको छौँ। र
नेपाली भाषाको प्रयोग विषय लिएर गोर्खा जनजागृति युवा भेलाले कालेबुङका विभिन्न विभागीय अधिकारीहरूलाई ज्ञापन चढाएको थियो भने अब उसो दोकानपाट अनि कार्यालयहरूमा पनि नेपाली भाषामा लेखिएको बोर्ड लगाउनु पर्ने संगठनका संयोजक विकी छेत्रीले माग गरेका छन्।
एउटा खुसीको खबर पनि के छ भने हामीले पहल गरेको कति दिन बाद चाहिँ एउटा खुसीको खबर यहाँ हेर्नुहोस्। यो जस्तै यो एयरटेलको बोर्ड छ है, बङ्गालको सबैभन्दा उत्कृष्ट 3G network भनेर, र नेपालीमा फर्स्ट टाइम आएको। र हामी यहाँबाट अपिल गर्न चाहन्छौँ है, रिक्वेस्ट गर्न चाहन्छौँ है, ड्राइभर युनियनदेखि लिएर हरेकदेखि व्यापारी सङ्गठनदेखि लिएर सम्पूर्ण है सबैलाई हामी चाहिँ के भन्नु चाहन्छौँ भने नेपाली भाषाको प्रयोग गरिदिनुहोस् है। आज कन्स्टिट्युसन है ले मान्यता दिएको 23 वर्ष भइसक्यो, तर पनि हामीले आफूले आफ्नै भाषालाई मान्यता दिएको छैनौँ। आज जस्तै हेर्नुहोस्, तामिलनाडु जानुहोस्, तामिल भाषामा लेखेको हुन्छ, त्यहाँ पस्ने बित्तिकै बुझ्छ कि यहाँ चाहिँ तामिलियन्सहरू छ। जस्तै नागाल्यान्ड जानुहोस्, नागा भाषामा नागाल्यान्ड छ, र यहाँ पस्नुहोस् त नेपाली भाषामा केही पनि छैन, यहाँनिर इङ्ग्लिसमा लेखेको हुन्छ। कम्ती कतिपयले प्रयोग गर्छ। जस्तै म एउटा देखाउन चाहन्छु तपाईँलाई इक्जाम्पल है, यो जस्तै मिज्यू होटेल, हामीले भनेको न होइन, तर आफै पहिल्यैबाट उहाँहरूले प्रयोग मिज्यू होटेल इङ्ग्लिसमा लेख्नु भएको छ, नेपालीमा पनि लेख्नु भएको छ। र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, एसडिओलाई पनि, म्युनिसिपालिटी र ब्लकलाई पनि यो विषयमा चाहिँ गम्भीर रूपले है, र सबै राजनीतिक दल र अराजनीतिक दलले पनि यो विषयमा चाहिँ अगाडि आइदिने, भाषाले एकजुट बनाउन सक्छ यो जातिलाई, गोर्खा जातिलाई, र हामीले हाम्रो भाषालाई बचाउनु पर्छ। र यो अभियानमा सम्पूर्ण मेरा गोर्खा जातिहरू चाहिँ अगाडि आइदिने म आह्वान गर्दछु।